साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा मिठा मिठा कथाहरू यहाँहरूमाझ प्रस्तुत हुँदैछ। कुन कथाको पात्रको भोगाई कस्तो छ र यहाँले के सुझाव दिन चाहनुहुन्छ, यहाँले आनन्दले सुन्नुहोला र सुझाव पनि दिनुहोला। आज दुईभन्दा बढी कथाहरू यहाँले सुन्न सक्नुहुनेछ। सुरु गरौँ साइग्रेससँग मनका कथाको पहिलो कथा।
हामी पहिलो पटक भेट्यौँ जब म एउटा कर्पोरेट कम्पनीमा नयाँ कर्मचारीको रूपमा काम गर्न सुरु गरेकी थिएँ। त्यस समयमा पोखराबाट हाम्रो गृहनगर बुटोलमा सरुवा भएर आएको थियो मेरो प्रिय मान्छे। बढुवाको सिलसिलामा र केही स्वास्थ्य समस्याका कारण पनि उनी त्यहाँ आइपुगेका थिए। ऊ मभन्दा 1 वर्ष 9 महिना 3 दिनले सानो थियो। उमेरमा सानो भए पनि उसको शान्त र विनम्र स्वभावले मलाई उसको रूप रङभन्दा पनि बढी आकर्षित गर्यो। उसलाई थाहा थिएन, तर म बिस्तारै इसारा दिइरहन्थेँ। उसले भने व्यवस्था गर्थ्यो वा व्यवस्था गर्ने कोसिस गर्थ्यो। उसले पहिले स्पष्ट पारिसकेको थियो कि विवाह लगभग असम्भव छ, किनकि म नेवार, ऊ बाहुन। तर मेरो हठी स्वभाव र मैले देखाएको मायाले उसलाई मान्न बाध्य बनायो र हामी एकअर्काको भयौँ। साधारण जोडी जस्तो होइन, हाम्रो सम्बन्ध एक अलग किसिमको थियो, जस्तो कि हामी एकअर्काको साथमा एकअर्कासँग पागलसरी प्रेम गर्दै थियौँ। उमेरमा फरक, जातमा फरक, तर प्रेममा हामी केही फरक पनि नराखिकन एकअर्काले एकअर्कालाई स्वीकार्दै थियौँ। स्वभावले ऊ शान्त स्वभावको, विनम्र, मिठो बोल्ने थियो। कुनै पनि कुरामा आफ्नो मत नदिने, मौन प्रतिक्रिया दिइरहने, एकदम प्रकृतिमा पनि मौन रूपमा आफ्नो प्रकृति जनाउने। ऊ मैले पहिले भेटेको कोहीभन्दा पनि फरक थियो। उसको सुन्दरता वर्णन गर्न मसँग शब्द छैन। म भने उसँग तुलनामा बढी बहिर्मुखी थिएँ। हरेक ससानो कुरामा उत्साहित हुने, आफ्नो निर्णय आफै लिन सक्ने, तर समयले आफ्नो परिवारबाट मेरो पहिचान लुकाउँथ्यो। उमेरको फरक र जात दुवैको कारणले उनीहरूले मलाई मन पराउँदैन थियो जस्तो लाग्थ्यो। कुनै कारण बिनै घृणा गर्थे जस्तो लाग्थ्यो। तर उसले मसँग समय बिताउन र मलाई खुसी राख्न हरसम्भव प्रयास गरिरह्यो। मैले भने सुरुदेखि नै उसका परिवारमा मलाई चिनाउन भनेर जोड गरिरहन्थेँ। त्यही एउटा कुरामा म सधैँ निराश थिएँ। यसबाहेक हाम्रो सम्बन्ध उत्कर्षमा थियो। हाम्रो एक साझा साथीले अर्को शाखामा सुपरभाइजरको रूपमा बढुवा पाइन्। हामी चारजना साथीहरूले मेरै घरमा उनलाई बिदाई पार्टी पनि दियौँ, पिउँदै र रमाउँदै गऱ्यौँ। त्यही बेला हाम्रो पहिलो प्रेम सम्बन्ध भयो, अर्थात् शारीरिक। हामी फिजिकल भयौँ। केही समयपछि उसले मलाई पनि सुपरभाइजरको पदको लागि आवेदन दिन प्रेरित गर्यो। मैले नेपालगञ्ज र वीरगञ्ज दुई ठाउँमा आवेदन दिएँ। उसले भन्यो ऊ पनि नजिकैको ठाउँमा आवेदन दिनेछ ताकि फेरि सँगै हौँ, लिभिङ रिलेसनसिपमा भए पनि बसौँ। मैले आफ्नो पेरेन्ट्सहरूसँग सल्लाह नगरी नै सहमति जनाएँ। मलाई लाग्यो उनी मेरो मान्छे हो र जुनसुकै परिस्थितिमा पनि मेरो साथ दिन्छ। ऊ IT विभागको थियो, म सेल्समा। मलाई वीरगञ्जमा छनौट गरियो। त्यो निश्चित समयमा मात्र मैले मेरो परिवारलाई उसको बारेमा बताएँ कि ऊ मेरो मान्छे हो भनेर। ऊ पहिले पनि साथीको रूपमा त मेरो आमा बुवासँग भेटिसकेको थियो, तर यसरी मेरो प्रेमी नै हो भनेर मैले पहिलोपटक भन्दै थिएँ। फागुन महिनाको अन्त्यसम्म मलाई वीरगञ्ज पुग्नु थियो। त्यसको लागि कोठा खोज्न हामी ड्युटी सकेपछिको समयमा उसको बाइकमा चढेर वीरगञ्जतर्फ लाग्थ्यौँ। रातभर यात्रा गरेर हेटौडामा पुग्यौँ र त्यहाँ एउटा सस्तो कम सुविधाजनक होटलमा बास बस्ने भयौँ। हामीले राम्रो होटल कसरी खोज्ने भन्ने अनुभव थिएन, त्यसकारण जेनतेन हामी थोत्रो होटलमा बस्यौँ। भोलिपल्ट बिहान भने हामी वीरगञ्ज हिँड्यौँ 7 बजे। त्यो बेला होली चलिरहेको थियो। गढीमाई मन्दिर मान्छेले भरिएको थियो। मेरो जिन्दगीमा पहिलोपटक कसैलाई यति टाढासम्म विश्वास गरेर यात्रा गरेको थिएँ। यात्रामा अनेकौँ ससाना क्षणहरू पनि थिए जुन मेरो जीवनकालमा कहिले मैले अरूबाट पाएको थिइनँ। कोठा हेरेर हामी त्यसै दिन नै फर्क्यौँ। राति 8-9 बजे घर आइपुग्यौँ।
यो यात्रा मेरो जीवनभर नबिर्सिने स्मृति बन्दै थियो। त्यो जोडाइ, त्यो शुद्धता अहिले पनि शब्दमा वर्णन गर्न सक्दिनँ। त्यो यात्राको बीचमा हाम्रो छुवाई। अब हाम्रो लामो दूरीको यात्रा सुरु भयो। 3 महिना काम गरेपछि म एक हप्ताको बिदाईमा घर फर्किन्थेँ। हामी रानीमलतिर घुम्न जाने कुरा गऱ्यौँ र त्यहीँ गएर राम्रो समय पनि बितायौँ। तर ऊ भने सुपरभाइजरको परीक्षामा पास हुन सकेन। यो कुराले बहुत दुखी बनायो। उसलाई भने, यो लामो दूरी मेरो लागि कठिन हुनेछ। हामी दुवैलाई थाहा थियो एकअर्काको महत्त्व। हामी यति आसक्त थियौँ एकअर्कामा। म वीरगञ्ज फर्किएँ र काम जारी राखेँ। त्यहाँ हाम्रो कम्पनीमा एक नयाँ एचआर भर्ना भयो, जो मधेसी समुदायको थियो। मेरो उमेरको, मिठो, आकर्षक, अन्तर्मुखी, धेरै कुरा मिल्थ्यो। हामी सँगै काम गर्थ्यौँ। एचओडी, ब्रान्च म्यानेजर, ऊ अनि म लन्च जान्थ्यौँ, सिनेमा जान्थ्यौँ, घुम्न हिँड्थ्यौँ। म र ब्रान्च म्यानेजर दुवैजना अर्को सहरबाट आएका थियौँ, तर एचआर भने त्यहीँको स्थानीय थियो। एकअर्कासँग व्यक्तिगत कुराहरू हामी साटासाट गर्थ्यौँ, तर साथीको सीमाभित्र मात्र। उसँग पनि मेरो कुराकानी भइरहन्थ्यो, तर लामो दूरीले मलाई खाइसकेको थियो। म आफैभित्र दूरी महसुस गर्थेँ। ऊ बिचरा आउन पनि सक्दैन थियो, परिवारसँग जो बस्दथ्यो। एकपटक ऊ वीरगञ्ज आयो, जे पर्ला पर्ला, एक रात मात्र, र फर्किहाल्यो। म खुसी थिइनँ त्यो लामो बस्ने आश, किनकि मैले ऊ अझ लामो बस्छ होला भन्ने आश गरेको थिएँ। त्यसपछि एक साँझ हाम्रो ब्रान्चले बाहिर डिनर जाने योजना बनायो। अन्तिम क्षणमा सुनिल सर आउन सकेनन्, जो ब्रान्च म्यानेजर थिए। म र एचआर मात्र गयौँ। ऊ स्थानीय थियो, त्यसकारणले पनि प्लान क्यान्सल गर्नलाई अप्ठ्यारो हुन्थ्यो। उसले परिवारलाई हामी सबैसँग जाँदैछौँ भनिसकेको थियो। हामीले खाना खायौँ, कुरा गऱ्यौँ। मैले उसलाई मेरो सम्बन्ध, मेरो बेखुसी सबै बताएँ। म विवाह गर्न चाहन्थेँ किनकि मेरो उमेर पुग्दै थियो। एचआरले भन्थ्यो, ए भए त अहिले बिहे गर्थेँ नि, कहिले यति टाढा राख्दिनथेँ। मलाई थाहा थियो ऊ यो सब झुट बोलिरहेको छ मलाई जिस्काउनको लागि, तर पनि किन भनेको होला जस्तो लाग्यो। केही समयपछि उसले मलाई सम्पर्क गरिरह्यो, तर म एचआरको कुरामा अलि बढी प्रभावित भएको थिएँ कि म मेरो प्रेमीको कल र मेसेज पनि व्यवस्था गर्न लाग्दै थिएँ। मैले लोकेसन पनि अफ गर्न थालेँ। हामीले बियर अर्डर गऱ्यौँ एकपटक र जिन्दगीमा कहिले नपिए जति पिउन लागेँ। म यति मातिएँ कि म हिँड्न नसक्ने भएँ। त्यसपछि हामीले कोठा लिने निर्णय गऱ्यौँ। होटलका कर्मचारीहरूले पनि एउटै कोठामा बस्न आग्रह गरे। मैले भने दुईवटा ओछ्यान चाहियो। डरले म आत्तिएकी थिएँ। एचआरले ठिक छ, कोठा पक्का होस् अनि म फर्किन्छु भन्यो। बिहानको 3 बजेसम्म म बान्ता गरिरहेँ अनि सुतेँ। अचानक एचआर मसँग फिजिकल हुन खोज्यो। मैले नहोस्, म मेरो प्रेमीसँग खुसी छु भने, तर म यति मातिसकेको थिएँ कि उसका हातहरू हटाउन मसँग शक्ति थिएन। बिहान 8 बजे उठेर के भयो म बिउजेँ। कोठाको पैसा तिरेर हिँडेँ र प्रेमीलाई फोन गरेँ, झुटो बोलेँ, तर उसले सिधा अनुमान गर्यो कि म रातभर अरू कोहीसँग थिएँ। त्यसपछि अफिस पुगेँ। सामान्य दिन जस्तो देखाउन कोसिस गरेँ, तर भित्रभित्र म असामान्य थिएँ। एचआरसँग अब के गर्ने भनेर सोधेँ। उसले दुई विकल्प दियो, या त सबै भुलेर कसैलाई, खास गरी प्रेमीलाई नबताउन, या उसँग अर्थात् एचआरसँग सम्बन्धमा आऊ। र उसले मलाई भरपुर माया दिने बतायो। म झुटो बोल्न सक्दैन थिएँ। आफ्नो नजिकको मान्छेलाई त झनै सक्दैन थिएँ। मैले प्रेमीलाई सबै कुरा सत्य बताएँ। ऊ चिच्यायो, रोयो र त्यसपछि दुवैतर्फ सन्नाटा छायो। त्यसपछिका दिनहरूमा हामी कुरा त गर्थ्यौँ, तर पहिलाको जस्तो केही पनि थिएन। अब भने मैले एचआरसँग सम्बन्ध सुरु गरेँ, मेरो पहिलाको प्रेमीलाई उचित बिदाई नदिइकन नै। मेरो प्रेमी त्यति बेला पनि सम्पर्क गर्थ्यो, तर म जवाफ दिन सक्दैन थिएँ।
उसलाई दुःख दिने मेरो कुनै चाहना थिएन। बिस्तारै मैले बुझ्दै गएँ कि म एचआरलाई होइन, मेरो पूर्व प्रेमीलाई नै माया गर्दो रहेछु। मैले यो कुरा एचआरलाई बताएँ। त्यो बताएको केही दिनपछि अमित एक साँझ मातेर आयो र झगडा गर्यो। तैँले मलाई यसरी माया गर्दिनस् जसरी तेरो प्रेमीलाई गर्छेस्। उसलाई पिउने बानी परेको थियो। मैले एक हप्तामा छोड्न भने ऊ असफल भयो। अझ बढी पिउन थाल्यो, राम्रोसँग पिइरह्यो अनि मैले पनि राम्रैसँग अलग हुने निर्णय गरेँ। त्यसको एक हप्तापछि दसैँको लागि घर फर्किएँ। पूर्व प्रेमीलाई म भेट्छु भनेर मैले बोलाएँ। ऊ ड्युटीमा भए पनि आयो। माफी माग्दै हामी लन्च गयौँ। त्यसबेला उसकी एक महिला सहकर्मीको फोन आयो। मैले सबैको अगाडि चिच्याएँ। रुँदै बाहिर गएँ। उसले खोजेर घर पठायो। बिस्तारै सब ठिक भयो। मलाई कस्तो गाह्रो भयो उसको सहकर्मीको फोन आउँदा मात्र पनि। तिहारमा म धरान गएँ। पूर्व प्रेमीले आएर होटल बुक गर्यो। विराटनगर घुम्यौँ। एकअर्काको हात कहिले नछोड्ने फेरि बाचा गऱ्यौँ। परस्पर वफादार रहने प्रतिज्ञा पनि एकअर्कासँगै फर्कियौँ। तिहारपछि वीरगञ्ज फर्किएँ। अब एचआरसँग काम मात्र सम्बन्ध रह्यो। तर यता पूर्व प्रेमीसँग पनि फेरि सम्बन्ध त्यति राम्रो थिएन। काम थकाइ लाग्दो थियो। राति फोन चार्ज गरेर सुत्थेँ, बिहान बजार जान्थेँ। तर पूर्व प्रेमीले फेरि सोच्थ्यो म धोका दिँदैछु, किनकि उसँग कुरा गरिरहेको छैन रातमा। एक दिन मेरो एक स्टाफको बाइक बिग्रिएकोले उसले एचआरको बाइक लियो। पूर्व प्रेमीले कुन बाइकको देखाऊ भनेर सोध्यो। मैले बाइक देखाउन सकिनँ। त्यसपछि हाम्रो पुरै टिम एउटा समारोहमा गयौँ। फर्किँदा मेरो किनेको सर्ट त्यहीँ छुट्यो। एचआरले ल्याइदियो। उसले मात्र मेरो घर चिन्थ्यो। चिन्न त ब्रान्च म्यानेजरले पनि चिन्थ्यो, तर उसले एचआरलाई नै पठायो। फेरि त्यस बखत पनि एचआर शारीरिक हुन खोज्यो, अर्थात् फिजिकल। मैले इन्कार गरेँ र रिसाएर उसलाई भगाइदिएँ। सबै बिस्तारै ठिकै हुँदै थियो। एक दिन म कोठा फर्किँदा एचआर बाहिर पर्खिरहेको थियो। म टाढैबाट उसलाई देख्दै थिएँ र त्यसैले अर्कोतिर मोडिएर गएँ। जब फर्केर आएँ ऊ त्यहाँ थिएन। सोचेँ गयो होला, तर ऊ लुकेको रहेछ। त्यस बखत भने उसले मलाई जबरजस्ती गर्यो। एक महिनापछि महिनावारी आएन। प्रेग्नेन्सी टेस्ट गरेँ, रिजल्ट आयो पोजिटिभ। पहिलो फोटो एचआरलाई पठाएँ। त्यसपछि पूर्व प्रेमीलाई फोन गरेँ, सोधेँ अब के गर्ने? उसले भन्यो पख घरमा बताउँछु। मलाई डर लाग्यो। मैले यस्तो कहिले पनि अनुभव गरेकी थिइनँ। पैसा नभए पनि एचआरले सारा जिम्मेवारी लियो। पछि पैसा फिर्ता गर्यो। गर्भपतन भयो। म अब एक्लै थिएँ मायाको खोजीमा। अब एचआरसँग माया हुने प्रश्न थिएन अनि पूर्व प्रेमीले त्यो स्वीकार गर्ने आधार रहेन। त्यसपछि पूर्व प्रेमी धरान सरुवा भयो। हाम्रो कुराकानी निकै कम हुँदै थियो। एक दिन भेट्ने भन्ने निर्णय गऱ्यौँ। मेरो आग्रहमा फेरि सुरु गऱ्यौँ त्यही भेटघाट, एउटै शर्तमा, यदि काम नगर्ने भए शान्तिसँग अलग हुने। तर त्यसपछि हामी निरन्तर सम्पर्कमा भने भइरह्यौँ। ऊ मसँग समय बिताउन आउँथ्यो। म बिदामा धरान जान्थेँ। म पनि बिस्तारै धरान नै सरुवा भएँ। उसले मलाई वीरगञ्जबाट लिएर आएको थियो, तर ऊ खुसी थिएन। मलाई थाहा थियो त्यो कुरा। मैले सँगै कोठा लिने प्रस्ताव राखेँ। खर्च कम हुन्छ र उसको हेरचाह पनि म गर्छु, त्यही सोचेँ। उसले परिवारले थाहा पाउँछन् भन्दै इन्कार गर्थ्यो। मैले जिद्दी गर्थेँ। हरेक शुक्रबार मेरोमा खाना खाने, आइतबारसम्म बस्ने। तर पछि थाहा भयो उसले मेरो पछाडि धेरै केटीहरूसँग कुरा गर्ने गर्दो रहेछ, म तिमीलाई माया गर्छु भन्दै। त्यो अन्तिम घटनापछि मैले उसका त्यस्ता शब्दहरू कहिले पनि पाइनँ। म यति दुखी भएँ कि मैले झुन्डिने प्रयास गरेँ। अब चाहिँ कैयौँ पटक नसा पनि काटेँ। सोचेँ उसलाई चिन्ता हुन्छ, तर उसलाई झर्को लाग्थ्यो मेरो त्यो बानीले गरेर। ऊ भन्थ्यो समय र पैसा भएको बेला तँसँग जान चाहन्थेँ, अब चाहन्न। तँलाई देख्दा त्यो घटना याद आउँछ। मेरो के दोष थियो? मलाई लाग्थ्यो मेरो माया साँचो छ, तैँले बुझ्छस्, तर बुझेनस्। मलाई पनि त्यही लाग्थ्यो, मेरो माया पनि साँचो छ, उसले बुझ्नेछ, तर बुझेन। उसले भन्यो, म तँलाई कहिले पनि माया गर्दैन थिएँ, केवल रमाइलो गर्थेँ। केही कारणले मेरो जागिर छोडेर म अब घर जाने भएँ। सबै ठिकै लाग्दै थियो। अचानक परिवारले विदेश पढ्न पठाउने प्रस्ताव राखे। मैले पूर्व प्रेमीलाई कोर्ट म्यारेज गर्न मनाएँ। उसले सहमति जनायो, तर पछि नाइ भन्यो। यसरी फेरि तितोपन सुरु भयो। अचम्मको भयो हाम्रो सम्बन्ध। उसले मलाई मन पराउँदा म अरूको प्रेममा परेँ। जब म उसलाई प्रेम गर्थेँ, ऊ भने अरूसँग प्रेम गर्न अनि अरूलाई नै मेसेज गर्ने चक्करमा परिसकेको थियो। अब फेरि मैले विदेशसँगै जाउँ भन्दा उसले हुन्छ भन्यो, अहिले हुँदैन भन्यो। यो सम्बन्धको वेग र गति कता छ त्यो कसैलाई थाहा छैन। दसैँमा उसले 4 दिनभन्दा बढी बिदा लियो मामाको बिहेको लागि र बाचा गर्यो नवरात्रि पूजामा आउँछु। हामी पुरा दिन पर्ख्यौँ, तर ऊ आएन। फोन गरेँ, उसले भन्यो बेहोस भएर बाइकमा सिधा घर आइयो। मैले सोध्नुको सट्टा गाली गरेँ। त्यसपछि उसले मलाई सबैतिरबाट ब्लक गर्यो र भन्यो परिवारले आफ्नै जातमा बिहे गर भनेर दबाब दिँदैछ, म तँलाई बिहे गर्न सक्दिनँ र चाहदिनँ पनि, मेरो भविष्य छैन तँसँग। यसपछि दसैँ सकियो। तिहारपछि पोखरा जाने योजना बन्यो। उसले कुनै रुचि देखाएन। विदेश जानेप्रति पनि उसको कुनै रुचि भेटिएन। महिनौ बित्दै गयो, कुराकानी घट्दै गयो। एक दिन उसको कार्यालय हाजिरी मेरो ब्राउजरमा खुल्यो। जुन दिन हामीबीच कुरा थिएन, ऊ बिदामा रहेछ, तर उसले भनेको थियो कार्यालयबाट आइसकेपछि फोन गर्छु। झुट, सबै झुट, सबै खुम्चियो। ऊ अर्कोसँग थियो। म भने भविष्य सजाइरहेकी थिएँ। म जागिरविहीन, ऊ जागिर जोगाउन हरेक तिकडम लगाउँदै थियो, किनभने ऊ परिवारको एकमात्र कमाउने थियो। म निराश, चिन्तित र बिरामी परिसकेको थिएँ र बिस्तारै आफैलाई म लायकै नभएको भन्ने ठान्ने भइसकेको थिएँ। एक दिन म उसकहाँ बिहानै गएँ। त्यसपछि मैले लन्चको लागि भने। ऊ धन्न आइदियो र मलाई बिगवाड नजिकै छोडिदियो। दिनभर क्याफेमा पर्खेँ। ऊ ढिलो आयो, भन्यो व्यस्त छु, जाऊ फोनमा कुरा गरौँला। विश्वास गरेर गएँ, तर उसको विश्वास कहिले पूर्ति हुन्छ त्यो थाहा छैन। यहाँसम्म कि कति रात त म राजमार्गमा पुगेको पनि छु। मनमा लाग्थ्यो ऊ आएन भने त्यहीँ आफ्नो जिन्दगी अन्त्य गर्छु। उसले बस चढेर जान भन्थ्यो। ऊ मलाई हेर्न चाहँदैन थियो। म हिँडिरहन्थेँ, ऊ पछि पछि आइरहन्थ्यो। एकपटक त्यस्तै भयो। बेसरी चिच्याएँ, जाऊ, थाहा छ त अर्कोसँग छस्। ऊ बोलेन, केवल घर पठाउँछु मात्र भनिरह्यो। मैले उसलाई झुक्क्याएर क्याफेमा गएँ, एउटा मिल्ने साथीको होटलमा बस्न र बिहान त्यहाँबाट जान। त्यसपछि मैले फोन गरेँ उसलाई, भने प्लिज फिल्म हेर्न जाउँ न, कमसेकम कम्तीमा एक दिन भए पनि साथ बसाउन। उसले सान्त्वना दियो, अब सबै ठिक हुन्छ। मैले पत्याएँ, तर 2-3 दिनपछि उस्तै व्यवहार, मलाई सबै ठाउँबाट ब्लक गरियो। फेरि उस कहाँ गएँ, 2-3 दिन होटलमा एक्लै बसेँ। ऊ रातमा मात्रै आउँथ्यो। एक रात मलाई थाहा भयो ऊ साँच्चीकै अर्कोसँग रहेछ। मैले उसको खुट्टामा ढोगेँ, नछोड मलाई। उसले भन्यो त्यो झुट हो, तर म तँलाई माया गर्दिनँ, यो चाहिँ साँचो। बिहे गर्दिनँ, त्यो पनि साँचो। छुटिनु नै उत्तम हुन्छ। रातमा वाट्सएपमा सम्पर्क गर्दा ऊ 1 घन्टादेखि अरू कोहीसँग कुरा गरिरहेको थियो। फोन उठाएर भन्यो सुतिरहेको थिएँ, झुट। Is in another call भनेर आयो। 2 दिन बोलेन। अन्य नम्बरबाट फोन गरेँ। जतिवटा नम्बरबाट गर्थेँ सबै ब्लक। दिउँसो 3 बजे सिधा कोठामा गएँ। रातमा भन्यो जहाँ जान मन छ जाऊ। मैले उसको ल्यापटप खोलेँ र त्यो केटी को थिइन् भनेर थाहा पाएँ। उसले ल्यापटप खोस्यो र आफै आफ्नो च्याट र भिडियो कलको स्क्रिनसट देखायो। म भाँचिएँ। त्यसपछि रातमा आफ्नो सामान लिएर बाहिर गएँ। उसको फोन पनि लिएँ। ऊ फोन खोज्न आयो, मलाई होइन। प्रहरी घुमिरहेको थियो। मैले उसलाई चिनिनँ भने। प्रहरीले उसलाई रोक्यो। प्रहरीले त्यसरी रोकेपछि फेरि राति 12 बजेपछि ऊ खोज्दै आयो। प्रतीक्षालयमा बसेको थिएँ। फोन माग्यो। मैले भने छैन। फेरि भन्यो भने म चिच्याउँछु। उसले सबैको अगाडि कुट्न थाल्यो।
100 जना हेरिरहेका थिए। हामी अर्को ठाउँमा गयौँ, त्यहाँ पनि कुट्यो। केही केटाहरू भेला भए र उनीहरू भन्न लागे, प्रेमिकाले यसैले गरिँदैन माया, बुझ्यौ? हामी रातभरि बाहिरै बस्यौँ। उसको गाली, आमाको फोनमा अपशब्द, मेरो सारा शरीर दुखाइमा, चिसोमा काँपेकी, लामखुट्टेले टोकेको, आँखामा आँसु, निलडाम, थकाइले अनिदो शरीर। बिहान उसको कोठामा गएँ, आराम चाहिएको थियो। उसले खाना पकायो, लन्च खायौँ, घर फर्किएँ। रातमा फेरि उसले कुरा गरेन, त्यही केटीसँग व्यस्त। उसँग जसरी पनि हुनुपर्छ भन्ने जिदमा म पुगिरहेँ। रातमा मैले फेरि झुन्डिन प्रयास गरेँ तर सकिनँ। तयार भएँ, झुट बोलेँ, साथीको जन्मदिनमा जाँदैछु र घर छोडेँ। आमाले उसलाई फोन गर्नुभयो, मेरो छोरी फिर्ता नआए माफ गर्दिनँ। त्यसपछि उसले मलाई फोन गर्यो। म विराटनगर गएको थिएँ। भाउजूलाई सबै बताएँ। उनले सम्हाल्नुभयो र डाक्टर कहाँ लिएर जानुभयो। दाजुले विपासनाको सल्लाह दिनुभयो। फारम भरेँ। एकपटक अन्तिम भेट गर्ने निर्णय गरेँ। भोलिपल्ट गएँ, सिनेमा हेऱ्यौँ, राम्रो समय बितायौँ। रातमा उसकी नयाँ केटीलाई भोइस नोट पठाएँ। उसले डिलिट गर्यो। बुझेँ म उसका लागि केही पनि होइन रहेछ। बिहान नुहाएर सँगै घर फर्क्यौँ। ऊ भाइको बिहेको लागि जाँदै थियो, म विपासना। ती 10 दिन कठिन थिए। उसलाई मात्र सोच्थेँ, अहिले अफिस गयो होला, अहिले के गर्दै होला, त्यही सोचेँ। ऊ मेरो अनुपस्थितिमा मेरो मूल्य बुझ्नेछ। फर्केपछि सबभन्दा पहिले उसलाई फोन गरेँ, तर केही पनि रुचि देखाएन। फोन चार्ज सकेर मरिसकेको थियो। होटलमा चार्ज गरेर फेरि फोन गरिरहेँ। नम्बर ब्लक भइसकेको थियो। त्यतिन्जेल वाट्सएपमा सम्पर्क गरेँ। उसले त्यो नयाँ केटीसँग त्यही पोखरामा गएको फोटो पठायो, जुन ठाउँमा हामी सँगै जाने योजना थियो। यो कुरा देखेर म डेड हुन्थेँ। भने म आउँछु त कहाँ? उसले व्यवस्था गर्यो। घर पुगेँ, अत्याधिक रोएँ। उसलाई सबैतिरबाट ब्लक गरेँ, सम्पर्क गरिनँ। तर एक दिन परिवार बाहिर गएको बेला उसलाई बोलाएँ, ऊ आएन। एक दिन उसले मेल गर्यो, भेट्न चाहन्छु। मैले फोन गरेँ, भने कुरा गरौँ। रातभरि कुरा गर्यो। सोचेँ अब त ठिक हुन्छ। बिना जानकारी बिहान नै ऊ बाटामा पुगेँ। उसलाई घुम्न जाउँ भने मानेन। रात त्यहीँ बस्यौँ। ऊ खाना ल्याउन गयो। मैले ल्यापटप खोलेँ। फेसबुकमा उनको इन अ रिलेसनसिप भन्ने स्टेटस देखेँ। त्यो केटीको आमाको नम्बर खोजेँ, पाएँ। उसलाई थाहा भयो। हात मर्काउँदै भन्यो, नम्बर डिलिट गर। मैले थप्पड हानेँ। भने विश्वास गर्छस् भने केही गर्दिनँ। उसले भन्यो, मैले तँलाई कहिले विश्वास गर्दिनँ। राति 3 बजेको थियो। 4 बजे बस स्टेसन गएँ। घर फर्किएँ। घर आएर उसकी नयाँ गर्लफ्रेन्डको आमाको वाट्सएपमा हाम्रो फोटो र भिडियो पठाइदिएँ। धेरै दिनपछि उसले फोन गरिन्। मैले सब बताएँ। हामी एउटै कोठामा 1 महिना बसेको कुरा पनि आमालाई पनि थाहा भयो। उसले फोन गर्यो, राम्रोसँग कुरा गरेर गएकी थिइस्, यस्तो गरिस् होइन। अहिले हामी कहिलेकाहीँ मेल मार्फत कुरा गर्छौँ। जब मैले नयाँ सम्बन्धको कुरा गर्छु, ऊ वाट्सएपबाट फोन गर्छ। अहिले म नयाँ सहरमा छु, नयाँ जागिरमा, नयाँ वातावरणमा आनन्दित छु, तर एउटा खालीपन छ। उसलाई माया गर्न छोड्न सकेको छैन। भले म धेरै कुरामा गलत थिएँ, म आफै यो सम्बन्ध बिगार्नमा पूर्ण जिम्मेवार थिएँ, तर यदि उसले साँच्चीकै जान चाहेको थियो भने सुरुमा नै किन गएन? म यति टुक्रा टुक्रा हुने थिइनँ। अहिले म त्यही ठाउँमा अड्किएको छु जहाँ उसले मलाई छोडेको थियो। विवाह कहिले नगर्ने, उसको पर्खाइमा बस्ने, त्यस्तो सोचेको थिएँ। थाहा छ ऊ कहिले फर्किँदैन। हामी बीच धेरै झगडा भयो, धेरै मिसअन्डरस्ट्यान्डिङ पनि। तर यदि एक दिन उसले आफ्नो जीवनमा मेरो मूल्य बुझेको भए, मेरो नजरबाट आफूलाई हेरेको भए, ऊ सायद रोकिन्थ्यो होला। यो कथा सुनिरहनु भएको यहाँहरूलाई के लाग्छ? कथाके पात्र जो हुनुहुन्छ अञ्जली हो, उहाँ सही हुनुहुन्छ वा गलत? उहाँले गल्ती कहाँ गर्नुभयो? यो यहाँले कमेन्टमा लेख्नुहोला। यो कथा पक्कै पनि उहाँले सुन्नुहुनेछ। उचित मार्गदर्शन यहाँले दिनुहोला। बुबा मनोहर 70 वर्ष पुगिसक्नु भएको थियो, तर सधैँ एउटै चिन्ता लागिरहन्थ्यो बुवालाई, मेरो छोरीको बिहे कसरी गरिदिने होला भनेर बुवा आत्तिनुहुन्थ्यो। छोरीको बिहे गरिदिन पाए आनन्दसँग मर्न सक्थे जस्तो लाग्थ्यो बुवालाई।
रात दिन यही चिन्ताले छटपटी भइरहन्थ्यो बुवालाई। बिहे गरिदिन नखोजेका पनि होइनन् बुवाले। म 16 वर्ष भएदेखि मलाई माग्न आउने केटाहरूको कुनै कमी थिएन। बाहिरी रूपमा काली काली थिएँ, जिउडाल पनि खासै नमिलेको, झट्ट हेर्दा कसैले पनि मन पराइहाल्ने खालकी थिइनँ म। हुन त मेरा बाआमा दुवैजना राम्रा थिए, तर छोरी, म छोरी भने कसरी यस्तो नराम्रो हुन पुगेँ खै कसैलाई पनि थाहा छैन। इभन मेरो बुवा आमालाई पनि थाहा छैन। हाम्रो पुर्खौली सम्पत्ति पनि प्रशस्त थियो। कुल खानदानकै छोरी भन्थे सबैले मलाई। एउटी महिलामा हुने अन्य सम्पूर्ण गुण र संस्कार भने भरपुर थियो रे ममा। समयमै बिहे पनि हुन सकेन। यसको एउटा फाइदा भने पढाइमा कुनै किसिमको बाधा परेन। सरासर पढ्दै गएँ। बिएसम्मको पढाइ पनि पुरा गरेँ। तर जति नै केटाको कुरा आए पनि मलाई आफ्नो मन मन्दिरमा राख्ने कोही पनि भेटिएन। समय बित्दै गयो, समयसँगै मेरो उमेर पनि बढ्दै गयो। साथीहरू भने आफ्ना श्रीमानसँग दसैँमा टीका थाप्न जोडी बाँधेर आएको देखेर मेरो मन भित्रभित्रै कुडिन्थ्यो। कति साथी त छोराछोरी काखमा च्यापेर माइत आएको देख्थेँ। म आफन्तको भोज भतेर बिहे व्रतबन्ध कतै पनि जान रुचाउँदै रुचाउँदैन थिएँ। कसैले कर गरेर म गइहाले पनि सबैले मलाई दोषी जसरी हेरेको जस्तो लाग्थ्यो मलाई। एक दिन आफ्नै गाउँमा सत्यनारायणको पूजामा यो त पवित्र पूजा हो, यसमा यस्ता कुरा काट्ने मान्छे आउँदैनन् सोचेर गएँ। तर कुरा काट्ने मान्छेको कमी कहाँ हुन्थ्यो र? त्यहाँ पनि मैले एकअर्कासँग मान्छेहरू कुरा गर्दै गरेको सुने। मनोहर बाकी छोरी त बुढी भइसकेछे, बुढी कन्या बसाल्ने रहेछन् कि अब मनोहर बाले? फेरि अर्कोले भन्दै थिए, किन बसाउँथे, बिचरा गतिलो माग्न आए त दिन्थे नि, तर के गर्नु नि पनि गतिला कोही आउँदैनन्। यही निशाकै पिरले सिद्धिन्छ नि या बा पनि। यति सुनेको मात्र के थिएँ, दौडिँदै घरमा पुगेँ अनि कोठाको चुको लगाएर भक्का निएर रुन थालेँ। मेरो वेदना आँसु बनेर बग्यो। न त मेरो पीडा बुझ्ने नै कोही थियो, न त म पोख्न नै कसैलाई सक्थेँ। केही समयपछि मेरा आँखा अलियो भए अनि ऐना अगाडि गएर आफूलाई उभ्याउँदै थिएँ। आफ्नो अनुहार देखेर आफैसँग रिस उठ्दै थियो। आफ्नो अनुहार आफैले च्यातिदिनु जस्तो लागेर गाला यताउता ताने पनि अनि आफैले आफैलाई धिक्कार्न लागेँ। हे भगवान, मलाई किन यस्तो कुरूप बनाउनु भएको? सबै गुण हुँदाहुँदै पनि मेरो रूप नै मेरो लागि अभिशाप बन्न पुग्यो। आखिर केटी मान्छेलाई मात्र किन यस्तो हुन्छ? केटा मान्छे चाहिँ जति नै कुरूप भए पनि केही नहुने, कस्तो सामाजिक परम्परा हो यो? मेरो मनमा बारम्बार प्रश्न उठिरह्यो, के बिहा नगरी बस्न सकिँदैन र? के विवाह नै जीवनको मूल उद्देश्य हो? केटी मान्छे केटाको सहारा बिना बाँच्नै सक्दैन? आखिर के हो यो बिहा? बिहे ढिलो हुने केटीलाई किन समाजले खाउला जस्तो गरेर हेर्छ? यस्तै यस्तै प्रश्नहरू खेलाउँदै थिएँ। बाबुआमाका लागि आफ्नो सन्तान जति नै नराम्रो अनि जति नै नालायक भए पनि असल र प्यारा लाग्छन् भने चाहिँ मेरो बाले पनि ममा केही कमी देखेका थिएनन्। कसैले मेरो बारेमा केही भन्यो भने के भएको छ र, पढे लेखेकी छे, सबै जानेकी छे, मान्छेले यसको गुण हेर्दैनन्, खालि रूपको मात्रै पछि परेका छन् भनेर जवाफ दिनुहुन्थ्यो। आफ्नो मनमा पिर भए पनि बाआमाका सामु म देखावटी हाँसो फिस्सा हाँस्थेँ र भन्थेँ, बा अब मेरो पढाइ सिद्धियो, घरमा बसेर के गर्नु, अब जागिर खान्छु है। मेरो कुरा सुनेर बा पनि अब आफूलाई सम्हाल्न थालिछ भनेर खुसी हुनुहुन्थ्यो। ठिक भने छोरी, यो कुरा मेरो दिमागमा पहिल्यै किन आएन, जा बरु तयारी गर भनेर बुवाले जवाफ दिनुभयो। अब जागिर खाने सोचले निजी सङ्घ संस्थामा म धाउन थालेकी थिएँ। लगभग 10-12 ठाउँमा धाउँदा धाउँदै कसैले तपाईँको अनुभव नै छैन भनेर फर्काइदिन्थे त कसैले यो पोस्टको लागि सक्षम हुनुहुन्न भनेर अस्वीकार गरिदिन्थे। केही सिप नलागेपछि निराश भएर घर फर्किँदै थिएँ। ती सङ्घ संस्थामा पनि जिउडाल चिटिक्क मिलेको आकर्षक व्यक्तित्व भएकोलाई राखिँदो रहेछ भन्ने जस्तो लाग्यो। हुन त मसँग कुनै कामको अनुभव पनि थिएन, न त कसैलाई भन्छु नै गरेकी थिएँ।
आखिरमा योग्यता र क्षमताको कुनै मूल्य नै रहेछ भन्ने ठानेर जागिरको खोजी गर्न पनि बिस्तारै छोडिदिन मन लाग्यो। सबै ठाउँमा त त्यस्तो कहाँ हुन्छ र, कहीँ न कहीँ त योग्यताको कदर होला नि भन्ने ठानेर आयोगको तयारी गर्न थालेँ। यसै समयमा मलाई हेर्न सेती गाउँबाट समीर आफ्नो बुवा आमालाई लिएर आए। एउटा छोरो, त्यसमा पनि उमेर ढल्किन आँटिसकेको। बिहा गर्न नमानेर समीरसँग सुहाउने उमेरका गतिला घरका केटी भेटिँदैन थियो। बल्ल तल्ल कहाँ कहाँबाट पत्ता लगाएर उनीहरू हामी भए ठाउँमा आइपुगेका थिए। हामी त अब बुढाबुढी भयौँ, तैँले बिहे गर्दैनस्, बिस्तारै हातगोडा चल्न छाड्छ, बिरामी भएपछि पानी खुवाउने मान्छे पनि हुँदैन। अब अन्तिम पटक भन्छौँ छोरा, बिहे गर, मान्दैनस् भने के भनौँ, हाम्रो भाग्य यस्तै रहेछ भनेर चित्त बुझाउला। यति भनिसकेपछि समीर बिहेको लागि राजी भएको थियो। समीर सानैदेखि सहरमा बसेर पढेको थियो। ऊ अलिकति स्वतन्त्रता प्रेमी। उसलाई बिहे गरेर जन्जालमा फस्न मन थिएन। साथीभाइसँग रमाइलो गर्ने, मोज मस्ती गर्ने स्वभावको थियो ऊ। अहिले बुवा आमाले रातो दिन बिहे गर भनिरहेको कारणले बुवा आमाकै खुसीको लागि ऊ मसँग बिहे गर्न आएको थियो। मेरो बिहेको आशा मारिदिनु भएको बुवा त्यो दिन निकै खुसी देखिनुहुन्थ्यो। उहाँमा झिनो आशा पलाएको थियो। आज अनुहारमा छुट्टै किसिमको चमक देखिएको थियो बुवाको। बुवा आमाले पाहुनाको सत्कारमा कुनै कमी राख्नु भएन। अलिकति समयपछि म सबैको सामु देखा परेँ। एकछिन त सबै मलाई हेरेर हेरेको हेरे भए। केही बेरको कुराकानीपछि हामी खबर गर्छौँ भनेर बिदाबारी भएर बाटो लागे केटापछि। केही दिनपछि खबर आयो। खबर थियो, हामी तयार छौँ। हो, यसपालि सुनिएको थियो यो वाक्य, जुन मेरा लागि सुन्न असम्भव जस्तो लाग्दै थियो मेरो परिवारलाई। हामी तयार छौँ, दिन हेरेर बिहेको मिति पठाउँछौँ, तयारीमा बस्नुहोला। यो खबर सुनेर मेरो त भुइँमै खुट्टा थिएन। फेरि कोठामा गएर आफूलाई ऐना अगाडि निहालेँ अनि मुस्कुराउँदै आफैसँग लजाएँ। मैले कल्पना पनि गरेकी थिइनँ कि समीर जस्तो सुन्दर केटो मेरो जीवनमा आउला भनेर। आहा, बहारसँगै उड्यो मन, किन थाम्दैन, पल पल तिम्रो याद आयो, यो मन जान्दैन। यतिखेर आफूले आफूलाई संसारको सबैभन्दा भाग्यमानी केटी मैले ठानिरहेको छु। किन नहुन् त, समीर जस्तो राम्रो केटा पाएको छु। समीरकै लागि भनेर भगवान्ले आफ्नो बिहे अहिलेसम्म नगराइदिनु भएको मैले भन्ठाने। बिहेको दिन पनि आयो र हाम्रो धुमधामसँग बिहे पनि भयो। बा आमाले पनि मन खोलेर बिहे गरिदिनु भयो। दाइजो पनि प्रशस्त दिनुभयो। दुलातिरका पनि धेरै सामानहरू देखेर खुसी भएका थिए। दुलही अर्थात् मलाई अन्माइसकेपछि घरमा बिहेको सन्नाटा छाएको थियो। उता भने समीरको घरमा धेरै समयपछि खुसियाली छाएको थियो। नयाँ बुहारीलाई भित्राउनका लागि समीरकी आमा हातभरि रातो अक्षिताको थाली र आरती लिएर अगाडि देखा पर्दै हुनुहुन्थ्यो। दुलहीलाई भित्राउने काम सम्पन्न भयो। त्यसपछि आफन्तहरू सामु मुख देखाउने कार्यक्रम सुरु हुन्छ। मुख हेर्ने बेलामा दुलहीको अर्थात् मेरो मुख देखेपछि कसैको अनुहार उज्यालो देखिएन। एकअर्कामा खासखुस गर्न थाले। कस्ती केटी मन पराएछ समीरले, आफू चाहिँ यति राम्रो छ, दुलै त ठिक ल्यान्छ क्या हो। आफन्तका यस्ता कुरा सुनेपछि समीरको अनुहार कालो न निलो हुन थाल्यो। अनि मेरो मनको कुरा कसले बुझ्ने, कसैले बुझ्छ र? तपाईँहरू त सुन्दै हुनुहुन्छ, सायद बुझ्नुहुन्छ होला। मेरो मनमा फेरि एकपल्ट कालो बादलले ढाक्न थाल्यो। के गरौँ कसो गरौँको भावमा म रन्थनाउन थालेँ, छटपटाउन थालेँ। बेलुका सबैजना सुत्ने तर्खरमा लाग्दै थिए। मलाई पनि मेरी नन्दले कोठासम्म पुर्याइन्। मेरो विवाहको पहिलो रात सुन्दर सुहाग रातको कल्पना सम्झाउँदै समीरको प्रतीक्षा गरिरहेको थिएँ। जवान भएदेखि कुनै पुरुषको स्पर्शको अनुभव गरेकी थिइनँ मैले। कतिखेर आएर आफूलाई उसले आलिङ्गनमा बाँध्ला सोच्दै मेरो मनको चञ्चलता बढेको थियो। समीरलाई भने सुहागरातको कुनै परवाह थिएन, कारण उसले यस्ता कैयौँ रातहरू कति युवतीसँग जवान हुँदै बिताइसकेको थियो।
केही समयपछि समीरको कोठामा प्रवेश भयो। यता मेरो मुटुको चाल बेसरी धड्किरहेको थियो। म लजाए जसरी अलिक पर सरेर बसेँ। समीर कपडा फेरेर फ्रेस भएर आयो र मलाई हेर्दै, हेर निशा, मेरो विवाह बुवा आमाको जिद्दीले गर्दा मात्र भएको हो। मबाट तिमीले श्रीमानबाट पाउने कुनै व्यवहारको आशा नराख्नु है। तिम्रो रूपको बारेमा मलाई कुनै गुनासो छैन। जाऊ अहिले कपडा फेरेर सुत भन्दै पलङको अर्कोतिर फर्केर सुत्यो। मेरो सपना कल्पना सारा चकनाचुर भयो। कपडा बोकेर बाथरुमतिर छिरेँ अनि त्यहाँ आफ्नो सपनालाई आँखाबाट छताछुल्लो हुने गरी पोखेँ। आँखा ओभानो भएपछि कोठामा भित्रेँ र पनि अर्कोतर्फ फर्केर ढल्किएँ। नयाँ ठाउँ, नयाँ मान्छे, त्यसमा पनि सँगै जीवन जिउने भनेको मान्छेको यस्तो कुरा सुनेपछि को नारीलाई निन्द्रा लाग्ला र? घरि आमा बुवालाई सम्झिएँ, घरि साथीभाइलाई अनि घरि आफ्नो भाग्यसँग अर्को भाग्य दाँच्न थालेँ। यता कोल्टो फेरेँ, उता कोल्टो फेरेँ, मनमा कुरा खेलाउँदै खेलाउँदै निदाउन त निदाइएछ, तर खै कति बेला पत्तै पाइन। ढोका टकटक टकटक गर्दै कसैले बोलाइरहेको थियो, भाउजू, ए भाउजू। आवाज कानमा पर्यो। ला, कस्तो बुसुक्क निदाएछु। बिहेको पहिले दिन उठ्न ढिलो भयो, घरकाले के भन्लान्, कस्तो डर है। हिजोसम्म छोरी हुँदा आफ्नो घरमा जति पनि सुत्न पाइन्थ्यो, आज अर्काको घरलाई आफ्नो घर बनाउँदैछु। अरूभन्दा पहिला उठ्नुपर्छ भन्ने डर अनि अरूभन्दा छिटो सुत्न पनि नपाइने डरको क्रम बिहे भएको पहिलो दिनबाट सुरु भयो। म झर्याक सुरुक उठेर ढोका खोलेँ। भाउजू, छिटो नुहाएर तयार हुनुहोस्, पूजाको लागि आउनु रे आमाले भन्नुभएको। यति भनेर सुनीति बाहिरी, सुनीति अर्थात् मेरी नन्द। समीर पनि पूजाको लागि तयार भएर आयो। केही बेरमा पूजा पनि सम्पन्न भयो। अरूको अगाडि हामीहरू सामान्य पति पत्नी जस्तै बनिदियौँ। त्यसपछि बिहेमा आएका आफन्तहरूलाई बिदाबारी गर्दै समय सजिलै बित्दै थियो। मलाई रात कहिले पनि नपर्दी हुन्थ्यो जस्तो लाग्थ्यो। समीरको अगाडि म आफूलाई कुण्ठित र लाचार देखाउन चाहन्नथेँ। त्यस दिन पनि समीर अर्कोतिर कोल्टो फेरेर सुत्यो। म पनि भोलि बाआमासँग त भेट्छु भन्ने कल्पना गर्दै सुतेँ। फेरि भोलि बिहान उठेर घरको सबै काम भ्याएर खाना खाइवरी माइत जाने तर्खरमा लागेँ म। नयाँ दुलादुले बिहापछि देउली फर्काउन जाने चलनअनुसार केही कोसेलीको साथमा हामीहरू पनि माइततर्फ लाग्यौँ। उता छोरीजु आउने भनेर मेरा बाआमा पनि निकै खुसी थिए अनि खुसी खुसी स्वागत गर्न तयारी बसेका थिए। म माइतीको आँगन टेक्ने बित्तिकै आमालाई गोलाम मङ्गल हालेर रुन पुगेँ। छोरी ज्वाइँलाई भित्र लगेर सत्कार गरेर राखे। सामान्य सन्चो बिसन्चो भलाकुसारीपछि मेरा काका काकीहरूसँग भेटघाट हुने कार्यक्रम भयो। आमाले घरतिर के कस्तो छ, सासू ससुरा कतिका कतिला छन् त, अनि खुसी त छस् नि भनेर सोध्नुभयो। यति सोद्धा नसोध्दै मेरा आँखामा आँसु रसाएको थियो। आमाले नदेख्ने गरी मैले आँसु पुछेँ। बुढी हुँदासम्म छोरीलाई घरमै राख्नु परेको पीडाबाट भर्खर मुक्त भएकी आमालाई कसरी आफ्नो व्यथा सुनाउनु सोचेर फिस्सा हाँसेँ। सबैजना राम्रो हुनुहुन्छ आमा, म धेरै खुसी छु, यही भने। भोलिपल्ट बिहानै हामी घर फर्कियौँ। मैले सासू ससुरालाई ढोगेर भित्र पसेँ। उता समीरको अफिसबाट छिटो आउनु पर्यो भनेर खबर आयो र ऊ जाने तयारी गर्न लाग्यो। बेलुकाको खाना खाने बेलामा समीरले, बाबा मलाई अफिसबाट छिटो आउनु भन्ने खबर आएको छ, म भोलि नै हिँड्नुपर्छ भन्दै थियो। ए, भोलि नै पो हिँड्नुपर्ने? अब जागिरे मान्छे जागिर छोडेर बस भन्न पनि भएन, जानै पर्ने भए जान त, अनि बुहारीलाई पनि लाने होला नि, के गर्छस् भनेर सोध्नुभयो। बाबाको कुरा सुनेर समीरले, हजुरहरू बुढाबुढी हुनुहुन्छ, हजुरहरूलाई पनि त सहारा चाहियो नि, फेरि भर्खर बिहे हुँदाहुँदै श्रीमतीलाई आफूसँग लग्यो भनेर जोरीपारी हाँस्छन्, उता कोठामा राम्रो व्यवस्था भएपछि म आफै लिएर जान्छु निशालाई भन्न लागे। समीर जागिरमा गएको दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, तर कुनै दिन पनि मलाई एकपटक समेत फोन गरेन। बाबाआमाले फोन गर्दा आउँछु आउँछु भनेर तारिख मात्र दिन्थ्यो।
यसरी ऊ घर नआएको पनि 6 महिना बित्यो। बाआमा जस्तै माया गर्ने सासू ससुराको मायालु व्यवहार सम्झेर मैले आफ्नो मन शान्त पार्थेँ। एक न एक दिन समीरले आफ्नो प्रेमलाई कसो नबुझ्ला र मैले आफ्नो मायाले उसको मन जितेर छाड्छु भन्दै मेरो आफ्नो सासू ससुराप्रतिको कर्तव्य इमान्दारीपूर्वक निभाइरहेकी थिएँ। मेरो शील स्वभाव र कर्तव्य पारायण देखेर सायद सासू ससुरा पनि खुसी नै हुनुहुन्थ्यो। दसैँ नजिकै थियो। सबका घरमा चहलपहल रौनक देखिन्थ्यो। ठाउँ ठाउँमा रोटेपिङ गाडिएको थियो। घरहरू सजिएका थिए। जताततै रमाइलो वातावरण छाएको थियो। सबैको अनुहारमा आफन्तलाई भेट्ने खुसी देखिएको थियो। म पनि आफ्नै समीरको प्रतीक्षामा बाटो कुरिरहेको थिएँ। कहिले राम्री बन्नलाई साबुनले मुख धुन्थेँ, कहिले मुखभरि पाउडर दलेर गोरी हुने प्रयास गर्थेँ, कहिले आफ्नो बिहेको फोटो हेर्दै मुस्कुराउँथेँ अनि भने कहिले समीरको फोटो छातीमा टाँस्दै असिन्धार रुन्थेँ। यसरी रुनु मेरो दैनिकी जस्तै बनिसकेको थियो। दसैँको फुलपातीको दिनमा समीर घर आइपुग्यो। समीरलाई देखेर घरका सबै परिवार खुसी भए। बल्ल दसैँ आए जस्तो भयो। समीरको मायामा तिर्खाएकी म उसैको लागि सजिएर बसेकी थिएँ। समीरलाई भने कुनै कुराले तानेको थिएन। 6 महिनापछि श्रीमतीलाई भेट्दा पनि उसमा कुनै किसिमको झुकाव वा परिवर्तन देखिएको थिएन। अब मेरो झिनो आशा पनि निराशामा परिणत भयो। दसैँको दिन घरमा टिकोटालो गरी हामी माइततर्फ गयौँ। बुवा आमा र आफन्तसँग टीका लगाएर घर फर्किँदा पनि हामी मौन नै थियौँ। मानौ हामीहरूसँग बोल्ने कुनै कुरा नै थिएन। समीर घरमा मसँग काम पर्दा मात्र बोल्ने गर्थ्यो, नत्र अह बोल्दै बोल्दैन थियो। हामीहरू एकअर्कामा अन्जान नै देखिन्थ्यौँ। यसपालि त बुवालाई लिएर जाने होला नि, पहिलाको जस्तो बाना चल्दैन है, आउँछु आउँछु भनेर यति आशा आशमा राखिस्, बिचरी बुहारी रात दिन नभनी केही गुनासो नगरी हाम्रो सेवा गरिरहेकी छे। यति सुनेपछि समीर केही नबोली मौन स्वीकृति दिन्छ, तर उसलाई भित्रै मनदेखि लान नपरे हुन्थ्यो भन्ने भइरहेको थियो। जाने दिन बाआमालाई ढोक्दै राम्रोसँग बस्नुहोला, आफ्नो शरीरको ख्याल राख्नुहोला अनि केही पऱ्यो भने फोन गर्नुहोला, म तुरन्त आइपुग्छु भनेर मैले बाआमालाई भने। बुहारी निकै सोझी छे, उहाँ लगेर दुःख नदिनु है समीर, मैले भन्दै छु नि, बाबाले भन्दै हुनुहुन्थ्यो। सहर पुगेर कोठामा प्रवेश गऱ्यौँ। कोठाको लागि चाहिने सामानहरू सबै ल्याएर राखिदिएको थियो समीरले। एकछिन मलमलमा परेँ। त्यो साँगुरो कोठा, एउटा कुनामा पकाउने, एउटा कुनामा सुत्ने अनि फेरि अर्को कुनामा खाट, कति सानो। हातखुट्टा धोई फ्रेस भएर खाना पकाउन थालेँ। समीर भने खाटमा पल्टिरहेको थियो। खाना खाइसकेपछि सुत्नको लागि खाटबाट एउटा बिस्तारा झिकेर मैले भुइँमा ओछ्यान लगाएँ र त्यहीँ सुतेँ। भोलिपल्ट बिहान उठेर खाना खाएर समीर अफिस गयो। म भने त्यो कोठाको दिनभरि लगाएर रूपरङ फेर्दै बसेँ। समीर अफिसबाट बेलुका फर्किँदा आफ्नो कोठाको रूपरङ फेरिएको देखेर छक्क पर्यो। निशा, मलाई एक हप्ताको लागि बाहिर जानुपर्ने भयो, तिमी आफ्नो ख्याल राखेर बस। यति भनेर एकैचोटि झोला बोकेर निस्कियो। बिचरी म साँच्चैका त होला नि भनेर विश्वास गर्न थालेँ। तर उता समीर मसँग पन्छिन खोजेको रहेछ। उसलाई के बहाना बनाएर घर फर्काइदियो भन्ने भएको रहेछ। त्यसैले बहाना बनाएर भए पनि साथी कहाँ गएर बस्यो। नयाँ सहरमा कोही चिनेको थिइनँ मैले, के गरेर बस्नु, साह्रै दिक्क लाग्दै थियो। तैपनि समीरले एक हप्तापछि आउँछु भनेकोले मैले कुर्ने पर्ने थियो, कुरी बसिरहेँ। हप्ता दिन बित्यो, 10 दिन बित्यो, तर समीरको कुनै अत्तोपत्तो थिएन। त्यसपछि निराश भएर भन्न लागेँ, आखिर यहाँ बसेर पनि गर्नु नै के छ र? अझ समीरको मनमा आफ्नो लागि ठाउँ बनाउन सकेकी पनि छैन। कसको लागि बस्ने हो र? जसको लागि यहाँ आएको उही नभएपछि यहाँ बस्नुको कुनै अर्थ छैन। बरु भोलि नै गाउँ फर्किनु पर्यो। कमसेकम बुढाबुढीले तातो न्यानो त पाउँछन्। मैले समीरको कोठा छेउमा बस्ने भाइलाई साँचो जिम्मा लगाएर गाउँ फर्किने निर्णय गरेँ। समीरकी आमाले, हेर त त्यो यतै आउन लागेको हाम्रो बुहारी निशा जस्तै छ होइन र? यति छिटै आएँ, त्यसमा पनि एक्लै छे। यति भनेपछि समीरका बाले हो निशा नै हो भन्न लागे। घरमा पुगेर सासू ससुरालाई ढोकभेट गरेँ। किन यति छिटो आयो बा, सन्चो भएन कि के हो? कि समीरले के भन्यो? सासूले सोध्नुभयो। के होइन आमा, उहाँ कामले बाहिर जानुभएको थियो, एक्लै बस्न मनले मानेन अनि घरमै फर्केँ। हजुरहरू त सन्चै हुनुहुन्छ नि? यति बोलेँ अनि कोठामा गएँ। बलिनधारा आँसु बगाएँ। आफ्नो पीडा सुनाएर सासु ससुरालाई दुखी पार्न चाहन्न थिएँ म। बेलुका कोठाभित्र छिरेपछि सासु ससुरा एकअर्कामा कुरा गर्न थाले। अब भने उहाँहरूलाई पनि समीरप्रति शङ्का लाग्न थालेछ क्यारे, कतै यसले निशालाई धोका त दिने होइन, हाम्रै करले गर्दा बिहे गरेको, यिनीहरूको सम्बन्ध धेरै राम्रो देखिँदैन। त्यसो भयो भने त यो बुहारीको आँसुले सराप्छ हामीलाई बुढी। आफ्नै सन्तान गतिलो नभएपछि कसलाई के दोष दिनु र? कहिले सुख दिनु भएन। घरमा बुहारी भित्राएपछि ठिक हुन्छ भनेको बुढेसकालमा पनि यसकै पिरले मर्ने भइयो। भएको एउटा सन्तानले पनि पितृको बाटो खोल्ने भएन। यति भन्दै एकअर्कासँग पिर पोख्न थाले। भोलिपल्ट बिहानै सासु ससुराले मेरो अनुहारमा हेर्न सकेनन्। मेरो यो अवस्थाको जिम्मेवार उहाँहरू आफूलाई ठान्दै हुनुहुन्थ्यो। अब त मेरो पनि धैर्यको बाँध टुट्न थाल्दै थियो। अब समीरको मायाको पनि आश मर्न थालिसकेको थियो। कहिलेकाहीँ त समीरलाई सम्झेर रिस पनि उठ्थ्यो। यदि श्रीमती चाहिन्थेन भने बिहा गरेर मेरो जिन्दगी किन बर्बाद पारेको? त्यसको केही दिनमा ससुराले समीरलाई आमा बिरामी छ तुरुन्त आइज भनेर खबर गर्नुभयो। समीर पनि आमा बिरामी भएको खबरले अर्को दिन नै आइपुग्यो। आमालाई राम्रै अवस्थामा देखेपछि अचम्म मान्दै सोध्न लाग्यो, के भएको छ र आमालाई, सन्चै देखिनुहुन्छ त? आमा शारीरिक रूपमा होइन, मानसिक रूपमा बिरामी भएकी छिन् र यसको कारण तँ हो समीर। बाबाले यति भन्न लाग्नुभयो। यसबारेमा बेलुका बसेर कुरा गरौँला, अहिले गएर आराम गर। समीरलाई आराम गर्न पठाइयो। बेलुका बुढाबुढीको कोठामा बसेर समीरसँग सोधपुछ गर्न लागे, आखिर के चाहन्छ समीर, तैँले निशालाई अहिलेसम्म किन खुसी दिन सकेको छैनस्? ऊ जस्तै केटी तैँले हातमा दियो बालेर खोजे पनि पाइँदैन। यस्तै सुशील संस्कारी केटीको मायालाई नचिनेर लत्याइस् भने कुकुरले नपाउने दुःख पाउँछस् तैँले। हामी त अब 2-4 दिनको पाहुना मात्रै हौँ। अब निशालाई के सहज रूपमा अपनाउनुपर्छ, होइन भने त्यसको जिन्दगी बर्बाद पार्ने अधिकार तँलाई छैन। उसलाई यस घरको जिम्मेवारीबाट मुक्त दे। यसैको लागि हामीले तँलाई बोलाएका हौँ। अब भने समीरलाई फसाद पर्यो। कारण न त ऊ मलाई भित्री मनबाट चाहन्छ, न त छोड्न नै सक्छ। अनि मैले छोडेर गयो भने बुवा आमाको बिचल्ली हुन्छ। आफू यहाँ आएर बस्न पनि सक्दैन र उहाँहरूलाई सहर लान पनि सक्दैन। उसको सोच्न सक्ने विवेकलाई मनले परास्त गर्छ। अनि म निशालाई हजुरहरूकै बुहारीको रूपमा मात्र स्वीकार गर्न सक्छु, पत्नीको रूपमा स्वीकार्न सक्दिनँ भनेर जवाफ दियो। छोरो यति साह्रो विवेकहीन र निर्दयी होला भनेर सासु ससुराले कहिले सोच्नु भएको थिएन। उहाँहरूमा आफूले दिएको संस्कारप्रति झिनो आशा बाँकी थियो। अब त्यो पनि चकनाचुर भयो। मलाई बोलाएर, निशा, यस घर र हाम्रो लागि तिमीले धेरै गरेकी छेउ, तिमीलाई हामीले खुसी दिन सकेनौँ। आजदेखि यो घर र हामीप्रतिको जिम्मेवारीबाट तिमी मुक्त भयो। कागजी कारवाही गर्दै गरौँला, हामीलाई माफ गरिदियो नानु, आफ्नो सामान लिएर आऊ र नयाँ जीवनको सुरुवात गर्न जाऊ, यति भन्न लाग्नुभयो। म पनि आँखाभरि आँसु पार्दै आफ्नो सामान बोकेर घरबाट बाहिर निस्केँ। यो दृश्य समीरले टुलु टुलु मात्र हेरिरह्यो। न त उसको आँखामा आँसु नै थियो, न त पश्चातापको कुनै झलक नै। धेरै दिनपछि म माइत आएको देखेर मेरा आमा बुवा खुसी देखिनुहुन्थ्यो। घरको बारेमा सन्चो बिसन्चो सोध्दै हुनुहुन्थ्यो। म भने भक्का निएर रुन थालेँ। यसरी आउँदा आउँदै म रोएको देखेर दुवैको मन भित्रभित्र कुडियो। सबै कुरा बेली बिस्तरमा सुनाएँ मैले। मेरो कुरा सुनेर आमा पनि नरोई बस्न सकिनन्। बाबाले आफ्नो मन कठोर पार्दै भन्न लाग्नुभयो, यति भइसक्दा पनि हामीले केही सुइँकोसम्म पाएनौँ। अब जे हुनु भइसक्यो, रोएर केही फाइदा छैन। बेलुका कोठामा गएर बाले धेरै बेर सोच्नु भएछ। एक त बुढी कन्या भनेर गाउँलेले कति सुनाउँथे, त्यसमा पनि बिहे भएको 2 वर्ष बित्दा नबित्दै मैले घर गर्न नसकेर माइत आई भनेर जोरीपारीले कति कुरा काट्ने हो न। अब बाबालाई एकतिर छोरीको पिर थियो भने अर्कोतिर आफ्नो इज्जत प्रतिष्ठाको के गर्ने भन्ने छटपटीले निन्द्रा लाग्दैन थियो। त्यस रात बाबाले, निशा हामी भोलि बिहान जानुपर्छ, आफ्नो झोला ठिक पार भन्नुभयो। एका बिहानै म बुवासँग बस चढेर सहरतर्फ लागेँ। सहरमा बुवाले मलाई आफ्नो साथीको घरमा लग्नुभयो। बुवाले उक्त साथीलाई सबै कुरा सुनाएपछि मेरा लागि बस्ने व्यवस्था मिलाइदिए। मेरो व्यवस्था भएपछि बुवाले मलाई सम्झाउँदा भन्न लाग्नुभयो, छोरी तैँले धेरै दुःख पाइस्, समाजको लालछना पनि निकै सहनु पर्यो, अब पुग्यो। त्यही समाजको अगाडि तैँले केही गरेर देखाउनको लागि भए पनि आफ्नो आँसुलाई कमजोरीको रूपमा नभई त्यसलाई तागत बनाएर अगाडि बढ। अबदेखि तेरो उद्देश्य भनेको सरकारी सेवामा जागिर खाने हो। जबसम्म जागिर हुँदैन तबसम्म गाउँ नफर्किनु। पुरानो सबै कुरा बिर्सेर आफ्नो भविष्यका लागि उद्देश्यमा अडिग रहनु। केही कुराको आवश्यकता परे मलाई फोन गर्नु। बाबाको एकाएक आएको कठोरपन, उद्देश्य पुरा गर्नु भन्ने जोस, यी सब कुराहरू एक एक गरी मानसपटलमा घुमिरह्यो। मैले ती कुरालाई आत्मसात गर्दै कर्म गर्न थालेँ। हुन पनि एक वर्षभित्र जति ठाउँमा विज्ञापन खुल्यो मैले त्यति सबै ठाउँमा परीक्षा दिएँ। दसैँ, तिहार, चाडपर्व केही नभने दिनरात तयारीमा जुटेँ। त्यतिन्जेलसम्म मलाई धेरै कुराको अनुभव भइसकेको थियो। सबैमा हात हाल्नुभन्दा कुनै एउटैतिर लाग्नु ठिक भनेर मैले खरदारीको तयारी गरेँ। आखिर मेरो मेहनतले पाँचौँ पटकमा सफलता पायो। मेरो यो सफलताले आफैलाई निकै उत्साहित पारेको थियो अनि यो खबरले बाआमाको भने खुसीको सीमा थिएन। मेरो हातमा नियुक्ति पत्र पर्यो। दुर्गम गाउँको सदरमुकामको कार्यालयमा पठाइएको थियो। सधैँ अपहेलना लालछना सहेकी मैले आज पहिलोपटक सम्मानका साथ कार्यालय प्रवेश गरेकी थिएँ। आज छाती गर्वले फुलेको महसुस गर्दै थिएँ। त्यसपछि पनि मैले आफ्नो पढाइलाई निरन्तरता दिइरहेँ। भर्खरै पहिलो खुड्किलो मात्र पार गरेकी थिएँ। अझ धेरै खुड्किलोहरू चढ्नु थियो। त्यहाँ गएको 2 वर्ष नपुग्दै मैले महिला विकास कार्यक्रममा अधिकृतमा नाम निकाल्न सफल भएँ। म खरदारबाट सिधै अफिसर भएँ। आज 5 वर्षपछि फेरि यो सहरमा मलाई नियतिले पुर्याएको थियो। हिजो कसैको श्रीमतीको रूपमा आएकी थिएँ बिना कामको, तर आज छुट्टै पहिचान बनाएर महिला अधिकृत भएर आएकी छु। छोरी अधिकृत भएको खबरले बाले गाउँभरि खुसी हुने माहौल पाउनुभएको थियो। सबै गाउँभरि समाचार हल्लासरी फिजिएको थियो। अहिले त गाउँलेहरू पनि मौन भएका थिए। सबैको मुख मेरो प्रगतिले बन्द गरिदिएको थियो। मलाई कुरूप, नराम्रो, काली भन्नेहरू अहिले मेरो सफलतामा वाहवाही गर्दै थिए। उता 3 वर्ष पहिले छोराको पीर र मलाई गरेको अन्यायमा जल्दै गल्दै समीरका बाआमाको पनि निधन भएको थियो। साह्रै दुःख लाग्यो। तर समीरलाई पनि बाआमा गुमाइसकेपछि मात्र आफ्नो गल्तीको महसुस भएको रहेछ। ऊ बेला बेलामा कराउँथ्यो, छटपटिन्थ्यो, पश्चातापको आगोमा जलिरहन्थ्यो र मलाई खबर पुर्याउँथ्यो। मैले बाआमाको कुरा मानेर तिम्रो मायालाई बुझ्न सकेको भए आज यति चाँडै टुहुरो हुने थिएन। उसको पनि मन बेचैन थियो। आमा बुवाको मृत्युको जिम्मेवार समीर आफैलाई ठानेको थियो। यसै कारणले पनि ऊ भित्रभित्रै गलिरहेको थियो। जिउ डाँठे सुकेर केही बाँकी थिएन। न त साथीहरूसँग पहिला जस्तो सम्बन्धमा नै थियो। जेनतेन बाँचेको थियो। उसको लागि सधैँ सहानुभूति रहिरहनेछ। मेरो सफलतापछि सानै फेरिएको थियो। अफिसले दिएको घर, गाडी, लवाई खवाई सबै बेग्लै थियो। त्यो बेला म कसैको अन्डरमा रहेकी समीरकी पत्नी निशा, अनि कहाँ यो स्वावलम्बी आफ्नै खुट्टामा उभिएकी निशा। कैयौँ अपमान, लालचना र तिरस्कार सहेकी मैले सङ्घर्ष गर्दै उदाहरणीय व्यक्तिको रूपमा पहिचान बनाउन पाएकी थिएँ। दैवको लीला पनि कस्तो। एक दिन अफिसबाट घर फर्काउँदै थिएँ। बाटोमा भिड जम्मा थियो। एउटा मोटरसाइकलको दुर्घटना भएको रहेछ। टाउकोबाट रगत बगिरहेको। पुलिस केस गर्न भनेर कसैले पनि अस्पताल लान मानेका रहेनछन्। अलि नजिक गएर हेर्दा दुब्लाएर चिनिन नसक्ने भएको मान्छे देखेँ। त्यो समीर थियो। मैले ड्राइभरलाई भनेर आफ्नो गाडीमा हालेर हतार हतार अस्पताल दौडाएँ। समीरको टाउकोमा सामान्य चोट मात्र लागेको थियो, तर एउटा खुट्टा भने भाँचिएको रहेछ। अस्पतालको सबै औपचारिकता पुरा गरी समीरसँग भेट्न पुगेँ म। अस्पतालको बेडमा पल्टिएको थियो। एउटा खुट्टामा बाँधेर झन्डाइएको थियो। मलाई आफूतिर आउन लागेको देखेर समीरका आँखाबाट आँसु खस्यो। उसको गला अवरुद्ध भयो। एक शब्द बोल्न सकेन। यो सब कसरी भयो समीर? अहिले कस्तो छ तिमीलाई?
मेरो प्रश्नमा ऊ झन् भक्कानिएर रुन लाग्यो। मलाई माफ गरिदेऊ निशा, म आफ्नो रूप र जवानीमा धुत भएर तिम्रो मायालाई चिन्नै सकिनँ। मैले मेरो रूपमा तिम्रो खुबी खोजेँ, तर वास्तवमा मान्छेको खुबी त उसको काम र क्षमतामा हुँदो रहेछ भन्ने कुरा तिमीले देखाइदियौ। मैले पहिलाको सबै कुरा बिर्सिएकी छु। तिम्रो कुनै पनि गल्ती छैन। यदि तिमीले मलाई नलत्याएको भए म आज यो ठाउँमा हुने नै थिइनँ। तिमीले दिएको तिरस्कार मेरो लागि वरदान साबित भयो समीर। मैले बस यति भने। तिमी महान छौ निशा। मैले तिमीलाई यति दुःख दिएँ, अपमान दिएँ, तैपनि यति सजिलै माफ गरिदियौ। यति भन्दै ऊ मेरो हात समाउँदै थियो। बाबाआमाको मृत्युपछि एक्लो महसुस भएको थियो उसलाई। जीवनमा तिमीसँग भेटेर माफी माग्ने ठुलो इच्छा थियो, आज पुरा भयो भनेर समीरले भन्यो। यसरी जीवनसँग हरेस खानुहुन्छ त? जीवन भनेको त सङ्घर्ष रहेछ, लडेर फेरि उठ्न सक्नु नै जीवन हो। मेरो कुरा सुनेर के मलाई विश्वास गरेर यो पटक मौका दिन सक्छौ निशा? म मेरो गल्तीलाई सुधार्न चाहन्छु, तिमीसँग सुनौलो संसार बसाउन चाहन्छु, के मलाई साथ दिन सक्छौ? यो प्रश्न थियो समीरको। तिरस्कारबाट उठेर आज मैले जीवनलाई पुरस्कार बनाएकी थिएँ। अब जीवनको यो मोडमा आइपुगेको छु जहाँ मैले फेरि जीवनमा एउटा उत्तर दिनुपर्नेछ। समीरको यो प्रश्नमा मैले के उत्तर दिनुपर्छ होला? कथा सुनिरहनु भएको यहाँहरूलाई मेरो नम्र निवेदन छ,